यो दृश्य हो तनहुँको रघुगाउँका मगरहरूको घाँटु नाचको। मगर बाहुल्य रहेको तनहुँका मगर समुदाय अचेल 16औं शताब्दीको घाँटु नाच संरक्षण र प्रवर्धनमा लागेका छन्। परशुराम राजा र चम्पावती रानीको कथावस्तु घाँटु गीतमा समावेश छ। यो नाच वैशाख पूर्णिमाको सुरुवाती समयदेखि सुरु भएर पञ्चमीसम्म मञ्चन गराइन्छ। तर चाड विशेषमा मात्रै नभई रघु र मिर्सुलुङका स्थानीयले यसलाई पर्यटक आकर्षित गर्ने माध्यमका रूपमा पनि मञ्चन गराउँदै आएका छन्। खास गरी होमस्टेमा आउने पाहुनाहरूलाई लक्षित गरी तनहुँका मगर समुदायले घाँटु नाच देखाउने गरेका हुन्।
अब पहिला पहिला गिराउने गुरुमा गुरुहरू बजैहरू अब मृत्यु भइसक्यो। हामीहरूले अलिअलि हामी नाच्दाखेरि सुनेको कुरा गाएको मात्रै न।
वैशाखको महिनामा वैशाख पूर्णिमा है 3 दिनसम्म नचाउँथे क्या। हामीले पुरानो घाँटो हेर्ने हामीले अति नौ भयो भनेर हामीले अब पहिला देखिरहेको सानो पनि।
घाँटु नाच्ने कन्या घाँटुकी कथाको विषयवस्तु अनुसार छानिन्छ। कन्या बाहेक अरूले नाच्न नहुने भएकाले घाँटु नाच्नु अघि अक्षताले इष्टदेवी, हिउँचुली, बरचुली, देउचुली, गङ्गाचुली आदिको पूजा गरी आँखा बन्द गराएर मात्र नाच्न योग्य बनाइन्छ। माता तीर्थ औँसीदेखि अभ्यास सुरु हुने र वैशाख पूर्णिमाको अवसरमा चण्डीमाई मन्दिरमा पूजा गरी समापन गर्ने परम्परा छ। गाउँमा विपत्ति तथा रोगको महामारी फैलिँदा भगवान एवं देवी देवता गुहार्न पनि घाँटु नाच नाचिने प्रचलन छ। घाँटु नृत्य रजस्वला नभएका कन्याहरूले मात्र नाच्नुपर्ने परम्परा छ। यो नृत्य लोप हुँदै गएपछि रघु गाउँमा महिलाहरूले कन्यालाई नाच सिकाउन अग्रसरता देखाएका हुन्।
यो चाहिँ गीत अनुसारले हामीले सबै कुरा उसो गरेछ। जस्तै भनौँ न सुरुमा त्यो घर लिप्ने भनेर घर उस गरेर लिप्यो होइन, अनि पछि कपाल कोर्ने भनेर कपाल कोर्ने, उनीहरू चाहिँ नि आँखा चिम्लेरै नाच्ने हो, आँखा चिम्लेर नाचिन्छ। घाँटो चाहिँ नि नहरोस् जस्तो लाग्छ मलाई होइन। आमाहरूसँग नि हामीले यो घाँटो चाहिँ नि हामीले जगेर्ना राखिराख्नुपर्छ।
मगर समुदायको पहिचानका रूपमा स्थापित बनिसकेको घाँटु नाचको संरक्षणमा तनहुँको भिमाद नगरपालिकाले चासो देखाएको छ। मगर समुदायको पहिचान, भाषा र संस्कृतिको संरक्षण गर्दै ग्रामीण पर्यटन प्रवर्धन गर्ने उद्देश्यले रघु र मिर्सुलुङ गाउँलाई प्रदेश नम्बर 4 को नमुना सांस्कृतिक गन्तव्यका रूपमा विकास गर्न भिमाद नगरपालिकाले 26 बुँदे रघु घोषणापत्र जारी गरेको छ।
रीतिरिवाज परम्परा हामीले अवलम्बन गरेको चिजहरूलाई अब उजागर गर्नको निमित्त भिमाद नगरपालिकाले एउटा प्याकेजमै आगामी 75-76 को चाहिँ नगर परिषदबाट हामीले यसलाई चाहिँ एउटा भाषा विज्ञको रूपमा, संस्कृति विज्ञको रूपमा चाहिँ खोज तलास गरेर यो प्याकेजमै योजना बनाएर अगाडि बढाउन मैले एउटा लक्ष्य राखेको छु।
मगर समुदायको संस्कृति जोगाउन मात्र होइन, सिङ्गो मगर गाउँबस्तीलाई आन्तरिक तथा बाह्य पर्यटनको आकर्षणको केन्द्र बनाउन पनि घाँटु नृत्य यतिखेर मुख्य माध्यम बनेको छ। यसको संरक्षणमा स्थानीयवासी र स्थानीय सरकारले चासो दिनु सकारात्मक प्रयास हो। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।